यो लोकेसनमा ड्रप अफ गर्न आएको एक्सपो सिटी। बाइक रोब होटलको अगाडि बाइक पार्किङ गरेर हिँड्दै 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 5 मिनट जति लाग्ने रहेछ। अनि खोज्दै खोज्दै आएको, बल्ल बल्ल भेटियो। अनि रिसेप्सनमा एउटा म्याडम रहेछिन्, म्याडम इङ्ग्लिस नबुझ्ने। फेरि कस्टमरलाई फोन गरेर बल्ल बल्ल दिइयो। अनि यहाँको भ्यू चाहिँ, एक्सपो सिटीको भ्यू चाहिँ साह्रै राम्रो रहेछ। अनि त्यही भएर यसो साथीहरूलाई देखाऊँ भनेर। यो होटल हो, उताबाट यताबाट शान्त छ। अब 21मा एक्सपो भएको बेला त यहाँ खचाखच मान्छे थियो, अहिले चाहिँ शान्त छ। ठाउँ त रमाइलो छ, जे होस् एकचोटि आउनै पर्ने, घुम्नै पर्ने ठाउँ। अब म अघि कताबाट आएको, अब कहाँबाट जाने बिर्सी पो सक्यो, सोध्दै जानुपर्छ कि क्या हो। यस्तो दामी रहेछ यसको स्ट्रक्चर, यहाँबाट यस्तो रहेछ, दामी स्ट्रक्चर। रोब होटलको पछाडिपट्टि ठ्याक्कै। यहाँ चाहिँ भुइँमा पुरै ढुङ्गा बिछ्याएको, त्यो पनि एकदम राम्रो बुट्टा बनाएर कलर बनाएर छापेको राम्रो सुन्दर दृश्य छ। ब्रेक चाहिँ हालेको छैन अहिलेसम्म त, अनसिफ्टमा छ। एकछिनपछि ब्रेक पनि हाल्छ है आउट अफ जोन आएपछि। यताबाट चाहिँ यस्तो देखिँदो रहेछ। यो चाहिँ रोब होटल, यसको पछाडिपट्टि रहेछ। यो काम भइरहेको रहेछ यहाँ, माथि माथि के के गर्ने काम हो। यहाँ चाहिँ धेरै हिँड्नु पर्ने, अनि गेस्टहरूलाई चाहिँ क्लब कारमा यता होटलबाट उता, उताबाट यता ल्याउने रहेछ। मैले बाइक चाहिँ यहाँ पार्किङ गरेको छु, रोब होटलको ठ्याक्कै अगाडिपट्टि। यहाँ पार्किङ गरेर अनि हिँड्दै हिँड्दै फाइनल्ली आइपुग्यो बाइकमा।
Laid her down by the old red barn, sun sinking low, a golden charm. Her laughter echoing through the trees. We danced together in the evening breeze. Her eyes were sparkling like the stars above. I felt the rush of a brand new love. We talked about dreams and places we'd seen.